नमस्कार, बस्नु नि। को हराएर आउनुभयो?
छोरो।
छोरो। घर कहाँ हो आमा?
दोधारा।
दोधारा चाँदनी?
दोधारा।
दोधारा हो, महेन्द्रनगर।
दोधारा, दोधारा।
दोधारा महेन्द्रनगर, बुझिहालेँ मैले। हजुरको नाम के हो?
धना।
हजुर?
धना चन्द।
धना के?
चन्द।
धना चन्द। हजुरको चेला बेटाको नाम के हो?
कृष्ण, कृष्ण चन्द।
कृष्ण चन्द। कति वर्ष भयो आमा हराएको?
9 साल हो कि।
कहाँ गएको छोरा?
घर एउटा जानु, घर जान भनी आयो दोधाराबाट है, घर गयो नै पहाडमा, जहाँ गयो
देख्न मन छ?
पत्तै नै थियो।
भेट्न मन लागेछ?
भेट्ने मन लाग्थ्यो, कहाँ मिल्यो कि मोबाइललाई।
अझ यस्ता भगवान आमा, हेर्नुहोस् त आँखाभरि आँसु लेखेर सन्तान भेटिने आशामा आउनु भएको छ। उसको बुवाको नाम के हो आमा?
वीरचन्द।
हजुर, वीरचन्द। कृष्णबहादुर चन्द हराएको। हजुरको घर बैतडी शिवनाथ 6 पहिला, अहिले दोधारा बस्नुहुन्छ। आमा धना चन्द। हजुर हो। छोराको तस्बिर बोकेर छोरा भेटिने आशामा आमा मलाई भेट्न आउनु भएको छ। यस्तो भगवान रूपी आमा जसले आफ्नो छोरालाई जन्म दिनुभयो, छोरा भेट्ने चाहना एउटा बोकेर आज आँखाभरि आँसु बोकेर मलाई भेट्न आउनु भएको छ। म बुझ्छु आमा, म बुझ्छु, खोज्छु। कहाँ गएको थियो काम गर्नु?
काम गर्नु
यही दोधाराबाटै हरायो?
थाहै छैन।
थाहै छैन।
यहाँ गयो उहाँ गयो भनेर थाहै।
कति वर्ष भयो अहिले?
9।
हराएको 9 वर्ष भयो। ऊ जन्मेको कहिले हो?
जन्म्यो असोजको महिना।
कति साल?
कति साल याद छैन।
याद छ? म बिन्ती गर्न चाहन्छु, धनाचन्दको छोरा कृष्णबहादुर चन्द बैतडी शिवनाथ 6 निवासी हो। हाल दोधारा बसोबास छ। दोधाराबाटै सम्पर्कविहीन कृष्णको केही अत्तोपत्तो छैन। कृष्णबहादुर चन्दका बारेमा कसैलाई केही जानकारी छ भने म बिन्ती गर्छु, हामीलाई खबर गरिदिनु होला। यो मानवीय प्रयासमा सबैको साथ रहोस्। भगवान रूपी आमाको आँखाबाट बगिरहेको आँसु पुस्न तपाईँ हामी सबै मिलेर प्रयास गरौँ। यो खबर संसारभरिका नेपालीहरूसँग प्रवाह होस्। कहीँ कतै उनी छन् भने हाम्रो नम्बर 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयासमा सबैको साथ रहोस्। नमस्कार।